चलचित्र रिलिज भनेको छ, कहिले तिजमा भनेको छ, कहिले कार्तिक 8 भनेको छ। अब हुँदा खाँदा मङ्सिरतिर मात्र रिलिज हुन्छ नि।
एकदम भइहाल्छ नि त्यो। अब यस्तो भयो कि अब कार्तिक 13 गते हामीले चलचित्र चलाउने भन्ने प्लानिङै थियो, के अरे भदौ 13 गते
प्लानिङ त गरेको
भदौ 13 गते तिजमा भनेर एकदम मखमली नारी प्रधान तिजमा भनेर मिडियातिर सबैतिर प्रचार पनि भएको थियो।
तिज
भएको
त्यो भएको थियो। हुँदाखेरि चाहिँ काम गर्दा गर्दा अब ढिला पनि भयो र समय अनुकूल पनि भएन। जस्तै त्यही समयमा लागेको फिल्मै अब सालसँग जुझ्न पर्ने अवस्था थियो, त्यो हिसाबले पनि हो। तर हामी चाहिँ त्यसमा चाहिँ केही भन्दैनौँ, किनभने अब मक्सिर
ल भदौमा त रिलिज भएन, कार्तिक 8 गते र कार्तिक 8 गते भनेर त मैले कुन रेडियोमा सुने पनि थिएँ, कार्तिक 8मा चलचित्र रिलिज हुँदैछ भनेर। कार्तिक 8 गते अनि
कन्फर्मै हो नि, कन्फर्मै कार्तिक 8 गते नै भनेको नि।
यस्तो होइन, भाग्ने भन्दा पनि जस्तै तपाईँले याद गर्नुभयो कि भएन, जस्तै कार्तिक 8 गते चाहिँ घामट सेरे जस्तो फिल्म त लागेन।
कतिचोटि भाग्ने के?
अब किनभने अब हलै पाएन हिन्दी फिल्मलाई, हाम्रो जुन हलवालाले हिन्दी फिल्मलाई दिन्छन्, समय दिन्छन् भने नेपाली फिल्मलाई त के दिने। त्यही माथि अब घामट सेरे भन्ने फिल्म त अब 22 गते लागेछ भने जस्तै हाम्रै डेटमा अब अर्को एउटा फिल्म आउँदैछ, त्यो पनि 9 चोटि कि 6 चोटि कतिचोटि सारे भन्ने मैले सुन्छु। र त्यसमा हामीलाई केही फरक परेको छैन। हामीलाई अलिकति प्रमोसन गर्न र हामी चलचित्रलाई अलिकति च्यारिटी जुन हामीले अनाथहरूलाई सहयोग गरेछौँ त्यसको लागि पनि हामीले चाहिँ त्यो समय सारेको हामीलाई त्यसो
होइन, चलचित्रको प्लस पोइन्ट भनेको त्यही अनाथहरूलाई होइन, अब हामीले सहयोग गरेको त्यो त।
एकदमै फिल्मै राम्रो छ नि फेरि।
तर चलचित्रको पब्लिसिटी किन कन्जुसाइ गरे हाम्रो प्रड्युसरलाई सोध्नुपर्छ कि साँच्चै हो किन दिदी?
होइन, मैले त गर्नु पनि गरेको छु। अब डाइरेक्टर साहबले, म त पहिलोचोटि हो नि त, मैले कहाँ के गर्नुपर्छ भने त मैले सहारा लिएर गर्नुपर्ने हो नि त।
होइन, लगानी नगरे कि खर्चको दिएको छैन कि के हो त नि?
लगानी त फुल्ली गरेको यहीँ हुनुहुन्छ, अब कलाकारलाई पनि सोध्न सक्नुहुन्छ।
चलचित्र चल्ने बेलामा योभन्दा अगाडि होइन राज सरको चलचित्र रिलिज हुनुभन्दा आमामा चर्चा चाहे राम्रो होस् न चर्चा कति हुन्थ्यो, योपल्ट छैन चर्चा एकदम।
यो म नयाँ भएर एकदमै मलाई सबैले हेला गर्नुभएको के, त्यो चाहिँ हो।
छैन छैन, किन छैन भने
मलाई पहिलेको डाइरेक्टरले हेला गर्नुभएको, कलाकार नि सबैले हेला नै गर्नुभएको।
मैले त गरेको छैन दिदी, किन त्यस्तो भन्नुभएको?
किनकि के हो कसो हो कहिले चल्ने हो हामीले के गर्नुपर्छ भनेर कसैको चासो छैन
हो
सर के हो त अनि
होइन।
छैन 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 हो,
यस्तो हेला गर्ने?
मलाई सबैले हेला गर्नुभएको, तर ठिक छ।
हेला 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 गरेका होइन, समय आएको छैन, समय नआएको भएर हो। र खुसी पनि लागिरहेको छ, जस्तै प्रमोसनमा हिँड्ने कलाकार पनि थिएनन्। अब जस्तै अब तिम्रै टाइम थिएन भन्नुपर्दा अब तिमी नै एउटा नायकको रूपमै खेलेछौ। र जय किसनजीको कुरै गरौँ, जय किसन त अब हावै हो, कता फुर्र उडेर जानुहुन्छ, कता हुनुहुन्छ कहाँ त्यो थाहै हुन्न। र त्यही पनि अब प्रमोसनमा चाहिँ अब हामी 15 दिन जति लाग्यो भने त्यो चाहिँ अब सक्सेस हुन्छ। र अब चाहिँ मक्सिर 13 गतेबाट सर्दैन, अब डेट पनि हाम्रो सुनिल मानन्धरले लिइसक्नु भएको छ। र हामी चाहिँ अब चाहिँ यसलाई चाहिँ कसरी प्रमोसन गर्ने र कसरी लग्ने भन्ने अब हाम्रो टार्गेटमा छौँ। र त्यो हिसाबले
कस्तो डिप्लोमेटिक एन्सर दिनुभयो पुरा मिलाएर भने जस्तो। तर नयाँ मान्छेलाई अलिकति हेला गरेको जस्तो योभन्दा अगाडि अब हाम्रो शुभेच्छा दिदीको होइन, उहाँको चलचित्रमा आमामामा यस्तो खट्नु भएको देखाएको, योपल्ट पब्लिसिटी चाहिँ एकदमै छैन दिदी।
मलाई मन दुखेको छ। ए बाबा, मैले भनिसकेँ त, मलाई हेला गर्नुभएको छ, तर जसलाई हेला गर्यो नि त्यसकै फेला कोही मान्छे पर्छन्, सबैजना पर्छन्, हेर्ने हो होइन।
पर्छ होइन, हेला होइन, होइन उहाँको सोचाइ नै गलत हो, हेला होइन कि त्यो
सोचाएँ किन होइन, तपाईँहरूले पहिला जस्तो हुन्थ्यो नि, जसले पनि भने मलाई, भाइले मात्रै होइन, जसले पनि मलाई के हो होइन चलचित्र कहिले हो चल्ने, किन यस्तो, तिमीभन्दा पछि गरेको कति भइसक्यो के भयो भनेर सबैले भन्नुभयो। अनि म के जवाफ दिने उहाँहरूलाई होइन, म के जवाफ दिने?
चलचित्र चलेपछि त चलिहाल्छ नि।
अनि ठिक छ, मैले के भनेको छु भने मैले आश गरेको छु भगवान्, मैले राम्रो गरेको छु, मलाई कसैले साथ नदिने तपाईँले चाहिँ दिनु होला है भनेको छु मैले भगवान्लाई।
ए हो ल चिया ल्याउँ न, चिया
चिया सेलाइसक्यो
त्यति चाहिँ भनेको छु मैले।
त्यही अनि अब जस्तो तिमीले यस्तो कलाकारलाई टाइम दिनु, जस्तो तिमीलाई टाइम दिएनौ, जहिले नि सिरियल सिरियल भनेर दौडिरहेको छ, पहिलोचोटि तिमीलाई काम गराएको छु, तिमीले टाइम दिन्नौ।
होइन कि चलचित्र साँच्चै कि एकदम पब्लिसिटी कम भयो वास्तवमा भनिरहेछन् कि मान्छेलाई
अब अरू अब हिरोले दिन्नन्, हिरोइन आफ्नै फिल्ममा अब बवाल चल्छु भनेर हिँडेछन् भने अब मैले त अब राम्रो डेट छ जुन अब जुन मक्सिर 13 गते भन्ने राम्रो राम्रो डेट छ।
मङ्सिरतिर।
र हामीले अल नेपाल त लगभग 60 माथि नै हल छ, किनभने सुनिल मानन्धर दाइले लिएको हिसाबले पनि छ। र अब हामीलाई 15 दिन चाहिँ प्रमोसन मजाले गऱ्यौँ भने जति भए नि पुग्छ, किनभने अब जस्तै हाम्रो टार्गेटै अब जुदाउनुभन्दा पनि एउटा अब ठिकै छ भन्ने र हल कम पाएर दुईवटा हलमा चलाएको उदाहरण पनि तपाईँले देखिहाल्नु भयो नि, पोस्टर देखिनँ, ऊ गऱ्यो पोस्टर जाँदा छैन भन्नुभन्दा त कमसेकम त हामी त सुस्तो सुस्तो कछुवा तालमा हिँड्ने हो,
त्यही त हाम्रो चाहिँ त्यो हालत नहोस् साँच्चै भन्नुपर्दा होइन। अब पोस्ट कतिवटा चलचित्र त हलमा मान्छे चाहिँ यो फिल्म लाग्दैछ भनेर हेर्न गए, लास्टमा हलवालालाई थाहा छैन यो चलचित्र आज चल्दैछ भनेर, कस्तो अवस्था छ।
थाहा छैन।
म एउटा कुरा भनौँ, मैले पटक पटक यो शब्द भन्ने गरेको छु, म मर्स्याङ्दी, म खहरे होइन, म मर्स्याङ्दी आफ्नो रफ्तार पनि छोड्दिनँ र आफ्नो गन्तव्यमा पुगेर छोड्छु।
हो
कुन फिल्मको गीत हो?
खरे चाहिँ तपाईँको सम्झिनुहोस् न, तपाईँलाई त गीतै त हुन्छ नि होइन। खरे चाहिँ पानी पर्दा, आकाशबाट पानी पर्दा, अरूको साथ पाउँदा, यताको उताको खोला आएर मिसिँदा उर्लिएर उसले घर बस्ती मान्छे दुनियाँ प्रपर्टी बगाएर तहस नहस पार्छ होइन।
डायलग
तर मर्स्याङ्दी चाहिँ उर्लिएको छैन, त्यस्तै मेरो प्रमोसन उर्लिएको छैन अहिले, किनकि मेरो फिल्म मर्स्याङ्दी हो।
किनभने अहिले समय पनि छ र जस्तै हाम्रो अब साहिल खानले प्रोमो बनाउनु भएको छ, गजबको प्रोमो बनाउनु भएको छ।
बिस्तारै बग्छ, बिस्तारै बग्छ, एक दिन
कहिले रिलिज गर्ने साँच्ची?
हामी जस्तो साहिलजी पर्सि फर्किनुहुन्छ होला, वीरगन्जमा जानुभएको छ होइन, र
ए
28 गते हुन्छ होला।
उहाँबाट फर्किसके पछाडि हामी मिक्सिङ गरेर लगभग यो हप्ता अब आउने आज शुक्रबार भयो, यो शुक्रबारभित्रमा हामीले चाहिँ ट्रेलर रिलिज गर्छौँ।
गीत दुईवटा गएको छ, गीतको चाहिँ चर्चा राम्रो छ वास्तवमा भन्नुपर्दा।
हजुर
हो, गीत राम्रो छ।
त्यो पहिलो बिर्सन सजिलो भएन, त्यो पनि त्यत्तिकै चर्चा क्या। अनि त्यो कमेन्टहरू जति आएको छ हाम्रो अर्ग्यानिक हो नि त होइन, त्यहाँ अर्ग्यानिकमा कमेन्ट चाहिँ कि राजु गिरीको चलचित्रका गीत चाहिँ व्यापकै हुन्छन् भन्ने जुन छ गीत
हजुर एकदम।
गीत अनि गीत त राम्रै हुनुपर्छ जहाँसम्म लाग्छ, चलचित्र चल्नलाई गीतको
अलरेडी गीतको कस्तो विवाद पनि भइदियो एउटा गीत, के भयो साँच्ची त्यो कुरा भयो चाहिँ के?
विवाद भयो। ए भाइ, लटरम्म फलेको रुखमा जसले पनि झट्टी हान्छ के। मेरो गीत लटरम्म फलेको थियो, फलेको रित्तो बोटमा कसैले पनि झट्टी हान्दैन नि।
इक्जाम्पल त
जहाँ अम्बा फलेको छ त्यहाँ टिप्न जान्छ नि मान्छे होइन। मेरो गीतमा अम्बा फलेको थियो, झट्टी हाने, झट्टी हाने झरेन, किन मजबुत थियो नि त उसको जरा मजबुत थियो, उसको भेट्नु मजबुत थियो, ऊ फलिराखेको छ, फल्छ।
उताबाट डिलिट गरे गरेन गीत?
गरिसक्यो,
गरिसक्यो
गरिसक्यो गीत चाहिँ असर त खासै
छैन छैन
छैन
पर्दैन।
छैन, असर परेको छैन, किनकि त्यो कुरा उहाँले प्रमाणित गर्नुभएको, कागज गर्नुभएको छ, त्यसमा हामी टेन्सन दिनु। केही तलमाथि भयो भने अझै पनि भन्नुहोस् हामीलाई भन्नुभएको, त्यसमा चाहिँ
अनि गीत पनि
यो
अहिले केही छैन।
अब
चलचित्रको नै रमाइलो पक्ष के परितामा सम्झिन्छ त्यो समय, परितामा त्यही चलचित्रमा गर्दा गर्दै गइन है।
जानुभयो, हनुमान ढोका जानुभयो।
के हो त अनि चलचित्रमा मान्छेहरू त पुरा छानेरै ल्याउनु भएको छ त सरले।
दुईजना जानुभयो।
हुन त म पनि सरकै चलचित्रमा छु, आफ्नो आउँछ होइन।
छानेर भन्दा पनि समय त्यस्तो पर्दो रहेछ। पहिला पनि त्यस्तै भयो, जिसम भन्ने चलचित्रमा नि, यसमा पनि चलचित्र सुटिङ सकिए पछाडि कलङ्कीबाट लगेको, तर त्यसमा चाहिँ हाम्रो अलिकति उहाँको आफ्नो पहिलाको आन्तरिक कुराले गर्दाखेरि लगेको, हाम्रो फिल्मसँग रिलेटेड होइन।
फिल्मको त्यो जम्मा 2 सिन छ उहाँको चाहिँ, धेरै छैन, तर त्यो एक हप्तापछि हो, त्यति बेला होइन, सुटिङ गर्दा गर्दै होइन।
धेरै त्यस पछाडि लग्यो भनेर एउटा न्युज आयो।
ठ्याक्क तर त्यही सुटिङबाटै लग्यो भनेर एउटा न्युज पनि आयो है। अनि चर्चामा चाहिँ कहीँ कतैबाट चाहिँ घुसिहाल्ने
एकदम एकदम
ठिकै छ, ठिकै छ, राम्रै छ, एकदमै राम्रै छ।
क्या केही न केही, त्यसले पनि पब्लिसिटी भइरहेछ।
परी तामाङ त्यति नराम्रो मान्छे, उसलाई म चाहिँ नराम्रो भन्दिनँ। परी तामाङलाई परी तामाङ बनाउने हाम्रै समाज हो। परी तामाङलाई मैले जस्तै 2 सिन तपाईँले, अर्को 2 सिन उहाँले, अर्को 2 सिन उहाँले दिने हो र उसलाई त्यसरी नै उसको आयस्रोत भयो भने परी तामाङले त्यो नाम, त्यो काम गर्न, त्यो नाम कमाउन हिँड्न चाहन्न।
त्यो काम गरिदिने
म जस्तै एउटा महिला हो पनि, महिलाले चाहिँ एउटा उसले कुनै बाध्यता होला, परी तामाङलाई कसैले पनि सोधेको छैन, तिमीले कतिजना परिवार पाल्नुपर्छ, तिम्रो इन्कम के के छ भनेर कसैले पनि सोधेको छैन।
सानो हो
परी तामाङले गलत गरेको मात्रै सोधेको, किन गलत गर्यो त परी तामाङले, कसले खोजेको छ?
एकदम।
छैन नि, कसैले पनि खोजेको छैन कि।
कस्तो बुझ्ने हो हाम्रो दिदी, साँच्चै बुझ्ने हुनुहुन्छ है। हामीले त साँच्चै मैले हाँसोको पात्र बनाएँ तर कस्तो मजाले बुझाउनु भयो।
होइन, त्यही त, परी तामाङ नराम्रो गलत मान्छे छैन, गलत बनाउने समाज यो समाज हो नि, यो समाज हो नि।
हो त समाजै हो,
सरोज त्यहाँ नगयो भने परी तामाङले त्यो बोलाउँछ, राजु सर त्यहाँ नगए बोलाउँछ, बोलाउँदैन नि
त्यही त होइन।
जानुभयो र होइन नि?
भन्न खोजेको
भन्न खोजेको
त्यो होइन इक्जाम्पल।
इक्जाम्पल हो, त्यो हिसाबले पनि हो होइन। अब सुटिङमा अब काम गर्दै जाँदाखेरि चाहिँ अब त्यस्ता विवादहरू आउँछन् र हामीले चलचित्र राम्रो बनाएको छौँ, हामीलाई दर्शकहरूले मन पराउनु भएको छ र जति पनि च्यारिटी गरेर हेर्नु भएको थियो उहाँहरूले पनि एकदम मन पराएर फेरि हेरौँ भन्दा भन्दै हाउसफुलै
पोखरामा त पुरा
हाउसफुल थियो,
हाउसफुलै
हाउसफुल, अनि त्यहाँनिर दर्शकको ताली है, त्यो
सबै थियो, राम्रो थियो।
एकदम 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 त्यति
मैले सुन्दा पनि, म त पुगिनँ होइन, तर सुन्दा पनि कस्तो आनन्द त
अबिर जात्रा गरेर मुख कस्तो भएको थियो मेरो।
एकदम रमाइलो पल पनि भएको थियो र प्रत्येक पाइलामा सिटी बज्थ्यो र हाफ टाइम पछाडि चाहिँ लगभग 15 मिनटमा चाहिँ पब्लिकहरू चाहिँ आँखाबाट आँसु पनि झारे होइन।
हो। त्यही त
र उहाँहरूले म्यासेजको रूपमा चलचित्र हाम्रो यो पनि म्यासेजै जान्छ एकदम
चलचित्र हो, म्यासेज जान्छ एउटा, पक्कै म्यासेज जान्छ। सँगसँगै म्यासेज मात्र भनेको त्यो फेरि पुरा त्यस्तो टाइपको फिल्म पनि छैन कि हाँसेको हाँसे त्यो डायलगै पछि यस्तो डायलगहरू संवादहरू छ होइन, त्यो संवादै पछि यस्तो हाँस्न मन लाग्छ।
हाँसे एकदम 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 पब्लिकहरूसँग हेर्दा अझ मजा आउँदो रहेछ कि जुन जुन हाम्रा गाउँघरका दर्शकहरू र हाम्रा जुन हलमा प्याक हुन्छ नि त्यतिखेर हेर्नु र एक्लै हेर्नुमा फरक पर्छ। हामीलाई त लाग्छ नि यो ठाउँमा दर्शकहरू हाँस्छन् होला, यो ठाउँमा हाँस्छन् हाँस्दैनन् होला भन्ने, लगभग प्रायः सबैमा हाँस्ने रहेछन् कि, किनभने त्यो एक्टिङ पनि समय पनि र हाफ टाइम पछाडिको सेन्टिमेन्टलले गर्दा पनि फिल्म चाहिँ अलिकति मेहनत पनि गरिया हो होइन।
हो,
र हामी सबै टिमले नै गरे र तिमीले नै गर्यो, उहाँले नै गर्नुभयो, सबै आफ्नो टिम तरिकाबाट
सबैभन्दा धेरै मैले नै गरेको छु होइन।
एक्टिङ पनि त्यो दमदार एक्टिङ पनि छ त्यहाँ।
अनि अनि त्यही त,
जयले नै गरेछ, सबैले गरिराखेछन् भने हामीलाई यो चलचित्र राम्रै बनेछ र समय पनि डेट पनि राम्रै परेछ।
त्यो हिसाबले चाहिँ अब राम्रो डेटमा फिल्म त जसले पनि हाल्छ नि, नराम्रो डेटमा चलाएर पो त्यो एकदमै इम्पोर्टेन्ट हो कि दसैँ तिहारमा जसले पनि हाल्छ, त्यतिखेर त दर्शकहरू त्यसै जान्छ नि।
त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। आज
अब
दसैँ तिहारमै लागेका फिल्महरू पनि चलिरहेको छैनन्, त्यो हामीले आँखाको सामुन्ने छ नि त।
त्यो भएर जुन अरू समयमा चलेर देखाउनु नि त्यो महानता हो जस्तो लाग्छ।
हो
जस्तो हाम्रो दिपक राजगिरीकै हेर्नु न, अब दसैँ पछाडि चलायो, अब चल्यो भनेपछि त त्यो एउटा आफ्नो माहौल हुन्छ कि फिल्म राम्रो भइदियो भने जुन समयमा पनि चल्छ भन्ने कुरो हो।
चल्छ।
जस्तै हिन्दी फिल्मै हेरौँ, अब पुसमा रिलिज हुन्छ, पुसमै बम्पर हुन्छ, त्यो हिसाबले हो, खास डेटसँग रिलेटेड हुँदैन जस्तो लाग्छ मलाई।
तर पनि अलिकति जाडो महिना भनेपछि हलभित्र चाहिँ दर्शक नजालान् कि भन्ने एक किसिमको
एकदम एकदमै होइन, जस्तै नयाँ वर्ष कुर्नुपर्छ भन्नु छैन भन्न खोजेँ क्या।
छैन।
इक्जाम्पल राम्रो बिदा, चारवटा बिदा भयो भने त अवश्य राम्रो त त्यसै नै हुन्छ नि। त्यो 2 दिन पनि मजाले हानिदियो भने त सकिहाल्यो नि भन्न खोजेँ।
मलाई चाहिँ एउटा कुरो कस्तो लाग्छ, यो विधिको विडम्बना, हिन्दी फिल्म चाहिँ लागेको दिनमा तपाईँको बेलुका म एक दिन परेको छु, त्यो बस्ने ठाउँ पनि नभएर मान्छे उभिए के। नेपाली कलाकारलाई नेपाली माटोमा नेपाली मान्छेले बनाएकोमा विडम्बना यही नै छ कि त्यति धेरै महत्त्व दिनुहुन्न, कस्तो छ एकचोटि हेरौँ न, राम्रो नराम्रो जे जस्तो छ भनेर सबैले सम्झिदिने हो भने चाहिँ मलाई चाहिँ
हिन्दी फिल्म है। अनि अर्को कुरा चाहिँ कम्पेयर क्या, अब जस्तो उनीहरूको बजेट हेर्दैन होइन,
हो बजेट।
बजेट 200 करोड
कति छ, कति बजेट
ल हेर्नुहोस्,
300 करोड हुन्छ,
छ एउटै गीत उनीहरूले जति जुन गीतलाई खर्च गर्छन् त्यतिमा त हाम्रो पुरै चलचित्र प्याकेज तयार हुन्छ।
ल हेर्नु त, अनि ल हेर्नु त,
बन्छ बन्छ बन्छ।
अनि त्यो कम्पेयर हेर्दैनन् आफ्नो, यहीँ दर्शकले हेरिदियो भने त, दर्शकले हेरिदिनु भयो भने के हुन्छ भन्दाखेरि
त्यही त।
पैसाको
अनि एउटा फिल्मबाट अलिकति इन्कम भएपछि अलिकति बजेट बढाउन सक्छ, फेरि बढ्दै जान्छ, अनि एउटा लेभल आउँछ नि।
बढ्ने हो त्यही त्यही।
तर दर्शकले यहीँनिर यहीँ आएर क्या तपाईँले भने साँच्चै हो क्या हिन्दी फिल्मको लागि चाहिँ
हिन्दी हेर्नै हुन्न भने होइन क्या, मैले हेर्नुपर्छ, तर नेपाली फिल्मलाई पनि त्यत्तिकै माया गरिदिनु भयो भने त अनि झन् हाम्रो चाहिँ मन उत्साह हुन्थ्यो नि त होइन, कलाकारहरूको पनि त्यो प्रड्युसरहरूको पनि त बनाउँ अहिले यस्तो भयो भने हुन्छ नि तपाईँको। अब गएँ माखा भन्काएर बस्यो, अब त्यही भने जस्तै अब त्यहाँ मान्छे जाँदा पोस्टर मात्रै टाँसिएको छ, मान्छे छैन भने अर्कोचोटिबाट मन लाग्छ? मलाई नै मन लाग्दैन नि त।
तर त्यही माथि फेरि फिल्म पनि राम्रो हुनुपर्छ कि फेरि हलमा गएर जस्तै नेपाली फिल्म हेर्न गयो, हेर्दाखेरि अल्छी लाग्यो भने त भोलि हाम्रो फिल्ममा नै त्यही सोच्छन्, त्यो चाहिँ वातावरण चाहिँ नबन्ने हुन्थ्यो भन्ने कुरो बनाउन।
फिल्म बनाउँदा पनि त्यसरी नै सोचेर बनाउनु पऱ्यो र हेर्नेले पनि सबैजनाले, जस्तै अहिले मैले कुनै पनि फिल्म टुटाउँदिनँ, नेपाली फिल्म सबै हेर्छु क्या, आफूलाई चाहिँ एउटा कुरा अरू हरेक कुराहरू पनि त जानिन्छ नि, त्यही हेरिदिने, राम्रो नराम्रो जे जस्तो भए पनि हेर्दा त के फरक पर्छ र भन्छु म चाहिँ। तर म जस्तै सबै त हुनुहुन्न होइन, र पनि मलाई चाहिँ आशा छ सबैले हेर्नुहुन्छ।
हुँदैन त्यही त।
मखमली चाहिँ एउटा मखमली गाउँको छोरी, एउटा गाउँले क्यारेक्टर होइन, त्यो गाउँले छोरीले चाहिँ एउटा परिवेशमा गुन्यो चोली लाएर त्यसरी वास्तविक कथा पनि
त्यो वास्तविक कथा पनि हो।
म यही कुरा ठ्याक्क मलाई मनमा आएको वास्तविक कथा भनेको छु होइन, हुबहु कथा त हरेक चेलीको पनि कथा हुनसक्छ यो।
हुन्छ। मैले त्यही भनिरहेको छु, हुबहु कथा मेरो मात्रै नभइकन हरेक चेलीको मानौँ। अब हुन त मलाई सबैजनाले मेरो कथा, मैले लेखेको मेरो कथा हजुर देख्दा पनि जसले पनि त्यो भन्छ, कतिपय मेरा पनि छन् र कतिपय अरूका पनि छन्, सबैलाई पर्ने नै हो, म जस्तै नारी सबैलाई पर्ने कथा हो।
सबैलाई पर्ने हो।
रमाइलो कुरा चाहिँ चलचित्र हेर्दै जाँदा हेर्दै जाँदा इन्डिङमा टक्क होइन कस्तो हुने यस्तो पुरा गर्दैछु होइन, यो चाहिँ केही छ केही छ होइन, त्यो चाहिँ हेर्नै पर्यो चलचित्र होइन।
टक्क होइन, त्यही त।
अनि अर्को कुरा मलाई एउटा एकदम यो जानुभएको थियो नि उहाँ रवि लामिछाने चितवन, त्यो कुरा ट्याक्क जोड्न मलाई चलचित्रको
हजुर
ए
कुरा गर्दा गर्दै त्यो कुरा जोड्न मन लाग्यो, छुटाउन गएको मान्छे आफै के हो त्यो?
होइन, यस्तो हामी चाहिँ अब त्यो दिनमा फेरि मैले बोलेको चाहिँ पुग्छ नि त, ढिलो चाँडो पुग्छ के।
त्यस्तो भए
यहाँबाट निस्किँदैमा मैले रविजीलाई लिन जान लगाएको हामी भनेर मैले फेसबुकमा पनि हाल्न हाल्नु थियो सरले होइन, हामी जाने भन्दा बाटोमा पुग्दा पुग्दै आज रविको रिहाई रे भन्ने सुन्यो हामीले होइन।
हान्नु भएको थियो।
अब त्यहाँ पुग्यो, त्यहाँ पुगेपछि मेरो त माइती गाउँ हो नि त चितवन त, त्यहाँ पुग्यो, त्यहाँ पुगे पछाडि अनि तपाईँको चाहिँ 3 बजे रिहाई रे भनेपछि त ओहो कस्तो राम्रो, भित्र पुरै जान नपाउने होइन, टायर बालेर त ए चमत्कार थियो।
म इन्टरभ्यूमा छु, इन्टरभ्यूमा छु, इन्टरभ्यू
अनि त्यस पछाडि मैले चाहिँ के भने नि, के अरे त्यहाँ गएपछि किन जान नपाउने, म कहाँ जाऊँ त, मेरो त यो माइती हो, म त माइत आएको हो, माइत आएको बाटो नि हिँड्नु नपाउने, प्रहरीले नहिँड्नु नहिँड्नु यहाँ भने किन नहिँड्ने, म माइत आएको मान्छे, काठमाडौँ पनि माइत आएको छु भने मैले। माइत आएँ नि तपाईँको यहाँभित्र त होइन होला नि त माइत, भनेको त माइती जिल्लामा भरतपुर जिल्ला मेरो माइती, भरतपुरमै तपाईँको चौकी छ भने चाहिँ म कुन बाटो जाने त भने। त्यसो गरी अर्को एकजना बहिनी हुनुहुन्छ, हाम्रै कलाकारै हुनुहुन्छ मखमलीमा, शोभा भण्डारी बहिनी हुनुहुन्छ, ऊ र म चाहिँ नटेरी नटेरी पुलिसलाई नटेरी नटेरी गइरहेको थियौँ होइन।
सही हो त्यो त होइन, त्यही त।
हामीलाई चाहिँ कस्तो भएको थियो भने त कति बेला चाहिँ जो पनि न्यायको पक्षमा हिँड्ने मान्छेलाई साथ दिन मन लाग्छ नि त होइन, जसले जसले राम्रो गर्छ देशको लागि, जनताको लागि, सबैको लागि जसले राम्रो गर्छ त्यसको लागि साथ दिन त मन लाग्छ नि त। गएको दुई तिनचोटि सरलाई 3-4 थप्पड हाने, अनि लौरीले ढ्याप ढ्याप दियो, सुई सुई
लौरी लौरी थप्पड
लट्ठी नि खानुभयो।
ए खुट्टामा सुन्निया थियो।
समय समय हो।
मलाई चाहिँ यतापट्टि टडक्लो समातेर हाल्यो, उतापट्टि हाम फालेँ होइन, यतापट्टि मान्छे हाल्थ्यो, यतापट्टि हाम फालेँ, म चाहिँ उताबाट हाम फालेर फुत्किएँ, यतापट्टि गएँ। पछिल्लो पहिलो लटमा चाहिँ, दोस्रो लटमा चाहिँ समातेर अब यिनीहरूले सबभन्दा रिस उठाउने मैले रे, मैले रिस उठाएँ, त जाँदै गइनस् घामट भइस् के के भने।
अनि ठिकै छ त, लगेर जाने हो भने ठिक छ, रवि बस्दा के भयो र हामी बस्दा के हुन्छ र भनेर गइयो।
त्यही त, छुटाउनु गएको मान्छे आफै पऱ्यो भन्दा त्यो चाहिँ एउटा रमाइलो क्या, अब छुटाउनु गएको मान्छे आफै चाहिँ भित्र पस्नु, एक रातै बस्नुभयो।
अनि भोलिपल्ट त एक रात बस्यो, भोलिपल्ट 10 बजे रविजी जानुभयो। रविजीको श्रीमान श्रीमती दुवैजना जानुभयो। उहाँ गएपछि मेरो मान्छेहरू सबैजना निस्क्यौँ भनेपछि हामी निस्क्यौँ अर्कै त्यहाँबाट।
मलाई त्यो फेसबुक स्ट्याटस ठ्याक्कै सम्झेँ क्या मैले।
एकदमै एकदमै मखमली फिल्ममा धेरै यस्ता रमाइलो पक्षहरू परेको छन् क्या, त्यही भएर मलाई एकदमै आश छ क्या।
छन्।
सुटिङ
चलचित्र म्यासेज जान्छ, कमेडी छ होइन, गीत सङ्गीतको पाटो हाम्रो राम्रो छ।
हजुर।
एकदम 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 टेलरमा इम्पोर्टेन्ट हो, एकदम टेलर इम्पोर्टेन्ट नै हो।
अब ट्रेलरले के गर्छ भने अब ट्रेलर कस्तो छ होइन, अब ट्रेलर पनि किनकि दर्शक तान्नलाई ट्रेलर पनि हो, ट्रेलर इम्पोर्टेन्ट।
2 घन्टाको फिल्म, 2 घन्टाको फिल्म 2.5 मिनटमा ल्याउँदाखेरि चाहिँ मिहिनेत गर्नुपर्छ।
अब साहिलजीले भनेपछि त राम्रै,
साहिलजीले गर्नुभएको छ।
उहाँले अब राम्रै गर्नुहुन्छ भनेर सबैजनाको भनाइ त्यही छ र उहाँको विश्वासमा छौँ के अरे हामी होइन।
उहाँले राम्रै काम गर्नुहुन्छ। त्यही त, अब ट्रेलर आएपछि
प्रोमो तयार भइसकेछ, उहाँ आउनुसाथ हामीले छोड्ने प्लानिङै हो। उहाँ चाहिँ आज
अब ट्रेलर रिलिज भएपछि दर्शकले होइन त्यसलाई कसरी लिनुहुन्छ त्यसबाट पनि हुन्छ। अझ हामी पब्लिसिटी चाहिँ एकदम गर्नुपर्छ। म अब चाहिँ टाइम दिन एकदम रेडी है, म
पर्छ एकदम एकदम एकदम
हो, बल्ल थाहा भयो, बल्ल थाहा भयो, नायक मान्छे हो नि त।
रेडी है अब चाहिँ। होइन दिनुपर्छ। पहिलो चलचित्र त पहिलो चलचित्रलाई एनी how मैले त जसरी हुन्छ राम्रो राम्रो, पहिलो first impression is last impression भन्छ, त्यही त हो नि होइन।
एकदम एकदम एकदम
मलाई त रिस उठेको छ तपाईँहरू दुवैजनालाई, राज सरलाई रिस उठेको छ, सरोजलाई रिस उठेको छ।
कति रिस उठ्छ भने यो छोरी मान्छेको नाकको टुप्पोमा हुन्छ क्या रे
मलाई साथ होइन, दुईतिर घाँटी समातेर दुईजनाले यसरी झुन्डाएर लिएर हिँड्ने हो कि जस्तो भइरहेको थियो कि मलाई चाहिँ,
ठिक छ, ठिक छ।
सर? के हो सर, त जे भने ठिक छ पो भन्नुभएको छ त, के भन्नुभएको छ?
त्यस्तो रिस उठेको थियो कि मलाई चाहिँ।
होइन, अब हामीले काम गर्ने हो, काम चाहिँ गर्ने हो,
धेरै चेन्ज हुनुभएछ है सर।
अनि म फर्स्ट टाइम म कति आत्तिएको छु त, मलाई सबैले भनेको छन् किन यस्तो चुपचापले राजुगिरी कहाँ सुत्या, कलाकार कहाँ सुत्या, हिरो नि खोइ, हिरो खोइ।
काम चाहिँ आत्तिएर पनि समय भएन,
तर त्यही हो, शुभेच्छाजीको चलचित्र अघि गरेको कुरा दोहोऱ्यायो, एकदम पब्लिसिटी हुन्थ्यो, अहिले भएन भने अब टाइम छ भनिहाल्नु भएको छ।
अब बिजी होला नि,
अब गर्ने भनेर भनिसकेपछि त नआत्तिन दिदी, कति आत्तिनु भयो कि
टाइम छ अब त, आत्तिएर कामै छैन।
अब दिनै कति छ र, 25 दिन बाँकी छ जम्मा।
25 दिन,
तपाईँको पनि त्यसमा भयङ्कर एक्टिङ हेर्दा आमामामामा रुवाउने एक्टिङ होइन, पुरा कहिले कसरी जाने भन्ने पुरा छ है।
23 दिन बाँकी छ, 23 दिन बाँकी छ।
त्यही त, त्यस्तै छ हो।
चलचित्र मङ्सिर 13
मक्सिर 13 राम्रोसँग अल नेपाल
अल नेपाल होइन त हो नि, के छ विदेशको तयारी केही छ त्यस्तो केही?
विदेशको पनि छ।
छ, एकदमै छ।
हामीले चाहिँ अब यो सो सकिसके पछाडि हामी बाहिर जाने प्लानिङै छ अब, किनभने अब त्यो यस्तो हुन्छ अब
2-3 देशमा हामीले तयारी गरिरहेका छौँ, बाहिर जाने प्लानिङ छ हाम्रो। त्यसमा अरू कोही कोही नि पर्न सक्छन्,
कोही कोही पर्न सक्छ।
त्यो पनि हो, यस्तो छ हाम्रो के छ भने,
कोही कोहीले जसले साथ दिन्छ त्यो पर्छ है, नाम भन्दिनँ म। जसले मलाई साथ दिन्छ, जसले चाहिँ अहिले म एक्लो परेको छु, राज सरले साथ दिनुहुन्छ, राजा जानुहुन्छ, सरोजले साथ दिन्छ, जसले कसले साथ दिन्छ मलाई
तर हाम्रो यस्तो छ प्लानिङ कस्तो छ भने जस्तै अब रिलिज हुन्छ, रिलिज पछाडि मेरो त्यही लगभग म्याड लभ चाहिँ सुटिङ भ्याइन्छ होइन। अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ टार्गेट भनेको पुसको लास्ट या माघकोमा चाहिँ जाने प्लानिङ हो, किनभने यो चलचित्र सुटिङ सकेर एडिटिङमा फाइनल राखेर अनि बल्ल जाने प्लानिङ हो। डबिङ
चलचित्र विदेशमा बस्ने पनि विशेष हेर्नै पर्ने छ, किनकि कथावस्तु छ नि त एउटा होइन, अब जुन
पर्ने एकदम आफ्नै
होइन भन्नुभएको छ सबैजनाले।
कथा त्यो
सबैजनालाई कुरा पनि गाउँलो परिवेश छ होइन, त्यो भयो हुनाले अनि
गाउँले परिवेश छ, अब टाइटल पनि राम्रो छ, त्यो हिसाबले पनि हो,
त्यो कथा पनि एउटा परदेशमा बसेको मान्छेले पनि विशेष त हेर्नै पर्ने छ क्या यो चलचित्र चाहिँ होइन, किनकि यसको जुन म्यासेज छ त्यो चाहिँ धेरै काम लाग्ने छ।
हेर्नै पर्छ, हेर्नै पर्छ, हेर्नै पर्छ, इम्पोर्टेन्ट छ।
कस्तो राम्रो के यो चलचित्र। अब मैले पनि अब त्यो च्यारिटीको बस्दाखेरि अब आफूले खेल्दा प्रायः त थाहा हुँदैन, तर हेर्दाखेरि चाहिँ आफैलाई पनि के साँच्चै के सुरुदेखि हाँस्दै गयो, कतिखेर रुने होइन, त्यो म आफै कतिचोटि आँखा रसाएँ भनेपछि त पक्कै म रुन प्रायः जस्तो फिल्म हेर्दाखेरि, तर चलचित्र हेर्दाखेरि च्यारिटी गर्नुमा
थाहा हुँदैन। अरू कसले नि त्यही भनिरहेको थियो मलाई, ए हाम्रो नवराज कसले, नवराज आचार्य दाइले, मै अहिलेसम्म फिल्म हेरेर फिल्म खासै हेरेको पनि थिइनँ, तर हेर्दा यस्तो भएन, पहिलोचोटि हेरेँ मैले, तर एकदमै रुनु मन लाग्यो मलाई भन्दै हुनुहुन्थ्यो उहाँले
पहिलोचोटि हेर्नुभयो?
होइन, चलचित्र रुने मात्र छैन, पहिला हाँसिरहेको एकैचोटि कस्तो के त्यो अब होइन, अब त्यो चलचित्र हेरेपछि नै हुन्छ, सिरिङ्ग हुन्छ क्या
पनि। जति श्रृङ्ग
हुन्छ हुन्छ।
एकैचोटि, साँच्चै नै हुन्छ।
हुन्छ। हो,
अब यो चलचित्र चाहिँ मङ्सिर 13 लागेपछि दर्शकहरूले पनि थाहा पाइन्छ।
सरोजलाई जस्तै हेरौँ हेरौँ सबैलाई लाओस् भनेर कामना गरेको छु मैले चाहिँ।
लाग्छ लाग्छ होइन, के वर्ड अफ माउथ भन्छ क्या, माउथ पब्लिसिटी पनि मेन इम्पोर्टेन्ट हुन्छ होइन।
हजुर, हो एकदम एकदम
पहिलो दिन चलचित्र रिलिज भइसकेपछि राम्रो भइसकेपछि त अटोमेटिक दर्शकहरूले त साथ होइन, एउटाले अर्को अर्कोले अर्को तान्ने त हो नि,
दिइहाल्छ त्यो।
त्यही त,
त्यसले गर्दा
सब्जेक्टै राम्रो छ, अलिकति यसलाई मेहनत पनि छ र एउटा आफ्नो गाउँमा घटेका घटनाहरू हुन्, जो एउटा नारीमा हुनुपर्ने जुन गाउँमा एउटा पीडित महिलाले भोग्नुपर्ने समस्याहरू पनि हामीले यो चलचित्रमा देखाएको थियौँ। त्यो हिसाबले पनि एउटा चाहिँ कमर्सियल पनि छ, एउटा कमेडी हिसाबले नि, एउटा मेसेजवाला मात्र होइन कि एउटा कमर्सियल कमेडी र मेसेजवाला।
परिवारसँग आनन्दले बसेर हेर्न मिल्ने छ। त्यसमा कुनै पनि भन्न त मान्छेहरूले परी तामाङ राखेको फिल्म कस्तो होला भन्नुभएको छ, परी तामाङको कहीँनिर नेगेटिभ रोल कहीँ देख्नुभयो?
छैन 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 छैन,
छैन नि। परी तामाङको कुराले नै मान्छेलाई सन्देश दिन्छ। ऊ एउटा व्यापार गरेर बस्ने मान्छे हो कि होइन?
एकदमै छ नि, एक ठाउँमा आएपछि उसले मान्छेलाई टच गर यस्तो छ उसको एउटा होइन त्यो।
म एउटा हो, अनि उसले व्यापार गरे हुन्छ, उसलाई जिस्काउने होइन, उसलाई चाहिँ उसले सामान बेच्न बसेको हुन्छ होइन, उसले चाहिँ उसलाई जिस्काउँदाखेरि किन जिस्काएको, खाने भयो खा, होइन भने जिस्केर नबस् भनेर उसले पठाएको छ नि त। किनकि त्यो पसलवाला त्यस्तो हुँदैन, पसल गर्दैमा त्यस्तो हुँदैन, अब सबै त्यस्ता
पसलवाला त्यस्ता हुनुहुन्छ, सबै त्यस्ता हुँदैन।
छ त्यसमा म्यासेज छ दर्शकले हो यो परी तामाङ भएको फिल्म भनेर जसले सोच्नु भएको छ, तर त्यही क्यारेक्टर यस्तो राम्रो छ फेरि है।
हुँदैन हो, जति बुझ्यो त्यति त्यो एकदमै उहाँहरू हो। म त्यही भएर म अरूले के भन्नुहुन्छ भन्नुभन्दा नि मैले आफूले आफूलाई भनेको छु कि त्यहाँनिर गलत केही पनि छैन भने चाहिँ उहाँहरू किन हेर्नुहुन्न, मजाले हेर्नुहुन्छ भनेर म ढुक्क भएको कारण चाहिँ त्यो हो कि।
एकदम एकदम।
अब त्यहाँ हाम्रो चाहिँ तपाईँको छोटो लुगा लगाएर अङ्ग प्रदर्शन गरेको कुनै पनि सिन छैन हाम्रो।
अब सिन पनि धेरै पनि छैन, एकदम एकदम।
चौबन्दी चोली लगाएर सबै ठाउँमा नाम्लो डोको आगो फुकेर भात बनाएको हरेक ठाउँको छ, कस्तो हुन्छ गाउँको परिवेश, कस्तो हुन्छ, कस्तो बोल्ने तरिका, मखमली, अब आजभोलि त करिश्मा होइन, विभिन्न चाहिँ एलेक्स आलेक्स कुन के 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 नाम हुन्छ गाउँमा, मखमली डल्ले यस्तै यस्तै नाम, माइला ठुला भन्ने नाम हुन्छ नि त गाउँले नाउँ, त्यस्तो तरिकाले चाहिँ त्यो नाउँ पनि त्यसरी जुटाएर राखेको नाम भएर अनि मलाई चाहिँ विश्वास छ कि
हो। चलचित्र चल्नुपर्छ, चल्छ पनि होइन। अब
चल्छ भने अब हामी चाहिँ
एकदमै।
सबैको साथ हो, अब हामी मेन पब्लिसिटीमा जुट्नु पऱ्यो होइन अलिकति।
ढुक्क ढुक्क नै छौँ।
सबैभन्दा म के भन्छु भने पहिलोचोटि हो, अब मैले विश्वास गरेको ठाउँमा हजुरहरूलाई पनि सबैलाई विश्वास लाग्छ होला जस्तो लाग्छ, सबै दर्शकलाई विश्वास लाग्छ। उहाँले कस्तो गरे चाहिँ राम्रो नराम्रो कस्तो चाहिँ गरिछ भनेर रिसाएर पनि गएर हेर्नुहुन्छ भने चाहिँ मलाई आश छ कि हाँसेर नभए नि रिसाएर पनि जानुहुन्छ होला, यदि राम्रो रहन्छ भने भोलिबाट ढुङ्गाले हानौँला सावित्रालाई भनेर पनि जानुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ
नराम्रो भन्ने त आउँदैन होला होइन, तर
होइन।
आउँदैन आउँदैन।
किनकि अहिलेसम्म जतिजना अब च्यारिटीमै पनि होइन, म यही काठमाडौँको च्यारिटीमा म पनि थिएँ होइन, त्यहाँनिर पनि निस्किसकेपछि दर्शकहरूको जुन कुरा सुन्यो नि त, त्यसबाट पनि यो चाहिँ फर्स्टमा जे जस्तो भए पनि फर्स्ट सो जे पनि त्यसपछिको दर्शकले तान्न त
त्यही त हजुर। तपाईँलाई चाहिँ कम्प्लेन आएको थियो नि एकजनाले, अर्काको घर बिगार्ने चाहिँ तपाईँ रहेछ स्नेह काका एकजना बहिनीले याद छ,
अब ए
त्यो पनि भयो,
तपाईँले अर्काको बुढी चाहिँ किन लाने नि?
अनि त्यो पनि हो। अनि फेरि अर्को कुरो कस्तो भने हामीले चाहिँ अब त्यो चलचित्रमा चाहिँ जुन एउटा म्यासेजको रूपमा दियौँ होइन, त्यो म्यासेज नै हाम्रो लागि इम्पोर्टेन्ट हो। र हामीले चाहिँ हाम्रो दर्शकहरूले चाहिँ यो डेट चाहिँ याद गर्नुपर्छ, मङ्सिर 13 गते भनेर याद गर्नुपर्ने हुन्छ, 13 गते हो।
मङ्सिर 13मा,
त्यही भएर पनि अब
मङ्सिर 13 अल नेपाल के अरे लाग्दैछ।
लाग्दैछ र हामी सबैले चाहिँ अब एकै स्वरमा चाहिँ मङ्सिर 13 गते भन्नुपर्ने अवस्था आयो हाम्रो दर्शकहरूलाई। अब हामी चलचित्र मङ्सिर 13 गते
मङ्सिर 13मा मखमली मखमली आउँदैछ,
मैले मखमली हेर्नु होला,
हेर्नु होला।
सपरिवार हेर्न सक्नुहुन्छ।
अवश्य हेर्नु होला।